आज फेरि कफीको बारेमा अर्को एउटा कफी लिएर आएको छु। यो कफी छ, यो अमेरिकानो भन्छ यसलाई है, अमेरिकानो छ। यसलाई हेर्नुहोस् अब कसरी बनिन्छ। सबैभन्दा पहिले यो कपलाई चाहिँ तातो पानी हालौँ। तातो पानी हालेपछि यहाँनिर जम्स हुन्छ, जम्सहरू मर्छ। त्यस पछाडि यो कफीलाई ग्राइन्ड गरौँ। र यसलाई मजाले प्रेस गरेपछि यसलाई यो पानी छ, यसलाई चाहिँ पानीलाई फ्यालौँ। यो यसो गरिसकेपछि यो कपको जम्सहरू चाहिँ मर्छ। यसलाई मजाले यहाँ लगाएर अब हेर्नु, यसलाई 20 देखि 25 सेकेन्डमा झर्छ र यसलाई चाहिँ अमेरिकानो भन्छ है। अर्को यो अलिकति स्ट्रङ हुन्छ, एस्प्रेसोभन्दा थोरै सफ्ट हुन्छ र यो अलिकति स्ट्रङ नै हुन्छ यो कफी। यसमा यो जस्तै यो हट अमेरिकानो भयो, आइस अमेरिकानो पनि बनाउन सकिन्छ यसलाई। आइस अमेरिकानोको लागि चाहिँ यसमा आइस स्कुपहरू हालेर यसलाई आइस अमेरिकानो बनाउन सकिन्छ। एस्प्रेसो यसलाई कमसेकम 60 ml जति एस्प्रेसो झारेर यसलाई चाहिँ तातो पानी हाल्न सकिन्छ। एस्प्रेसो यो भयो। अब हेर्नु, यहाँनिर यो माथिल्लो हल्का मिल्क फर्म लेभल छ, यो हल्का रातो हार्ट लेभल भन्छ, यो तल बेस लेभल भयो। यो बेस लेभल भएपछि यो एस्प्रेसो नै हो सेम, तर एस्प्रेसोमा अब यसलाई सर अब आइस स्कुपहरू हाल्यो भने यो आइस अमेरिकानो हुन्छ। र यसमा अब तपाईँले हट वाटर राख्नुभयो भने चाहिँ हट अमेरिकानो हुन्छ। जस्तै यसलाई यो अमेरिकानो भयो। यसमा केही पनि सुगर हाल्नु पनि राम्रो हुँदैन र मिल्क हाल्यो भने त यो लाते हुन जान्छ। यो यसमा चाहिँ यही हेर्दा ब्ल्याक कफी जस्तो देखिन्छ नि हामीले घरमा बनाए जस्तो है, तर यो स्ट्रङ हुन्छ अलिकति। यो एस्प्रेसो मेसिनबाट झारेको भएर अलिक स्ट्रङ हुन्छ। जस्तो मर्निङको टाइममा है तपाईँलाई निन्द्रा लागिराखेको छ, एस्प्रेसो भनेको चाहिँ लगभग थोरै अब जस 5 रोप जति पियो भने सकिन्छ। यो चाहिँ तपाईँले कमसेकम अलिक लामो समय पिउन सक्नुहुन्छ। र कफीहरू भनेको चाहिँ अलिकति सिसाको कपमै खाँदा ठिक हुन्छ, किन पिउँदा ठिक हुन्छ, किनभने यहाँ हेर्नु यसमा के के लेभल छ सर आफूलाई थाहा हुन्छ पिउँदै जाँदाखेरि होइन। यसरी चाहिँ सर हेर्नु यो अमेरिकानो भयो, रेडी छ अमेरिकानो। अमेरिकानो भनेको यो धेरै वर्ष पहिले यो अमेरिकन फोर्सहरूले चाहिँ जङ्गलमा जाँदाखेरि होइन उनीहरूले चाहिँ यो कफीहरूलाई, कफीको बिन्सहरू भेटाएर होइन यसलाई अब सुकाएर उनीहरूले चाहिँ पिसेर त्यो कपडाबाट छानेर खान्थ्यो अरे, यो उनीहरूको निन्द्रा भगाउनको लागि है। त्यस्तो छ। र अहिले त अब यो मिसिनबाट निकाल्ने भएर चाहिँ यसलाई अलिक मजाले अब यस यो पुरै फिल्टर भएको छ यहाँनिर। अब त्यो कफीको पाउडरहरू अलिकति पनि आएको छैन, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एकदम मजा आएको छ। हस् त, धन्यवाद। अरू अरू भिडियो पनि बनाउँदै गर्छु। हस् त, बाई बाई, नमस्ते।